यही हो, यहाँ लक भएको थियो होइन, पुलिस हामी यहाँ चेन गेट लगाएको थियो प्रशासन, अनि आएर चाहिँ पछि चेन गेट निकालेर यहाँ ढोका आउने ढोका यही हो होइन। झ्यालबाट उहाँ घोचेको झ्याल उहाँ खुल्लै छ, त्यहाँबाट यसो घोचेर चाहिँ उठाएको।
रातभरि मातेर बियर खाँदै त्यो कोठाभित्र बस्छ भने, केटा र केटी बस्छ भने कस्तो दृष्टिले हेरिन्छ? अब यो समाजले सबैले त्यसो भन्छ, हो कि होइन?
प्रशासनले आएर अन्तिममा दैलो यहाँ झ्याल खोलेर चाहिँ भाटाले घोचेर उसको ठुलो मम्मीलाई बोलाएर अनि ढोका खोल्दाखेरि मात्रै खोलेर साजनले उसको छोरी हेर्नै पर्छ, उसले घोडा धसेर हुन्छ कि होइन, कम्मर कसेर हुन्छ कि। दुईजना साथमा नानी ऊ अनि एकजना चाहिँ अब सोल्टी भन्ने व्यक्ति चाहिँ सँगै लिएर आएको रहेछ। कोठा ल्याएर सुताएको हाम्रो रोजी भाउजूले नै हो। सुताइसकिसकेपछि अब गाउँ हो, हल्ला भइहाल्छ। अब नयाँ मान्छे रोजी भाउजूले कसरी ल्यायो, को ल्यायो भन्ने कुरो त अब गाउँमा चर्चा चल्ने नै भइहाल्यो। गल्ती गरिहालेँ हो, मैले गल्ती गरेँ, मलाई एकचोटि मौका दिनु भनेर चाहिँ रोजी भाउजूले भनिसकेपछि चाहिँ ठिकै छ, अब हामीले यो कुरोलाई उसलाई पनि मौका दिनुपर्छ होइन।
अनि आमा चाहिँ के अरे छोरीले नै यस्तो लाचार बनाएर मलाई नि बेइज्जत गरेर म त झन् यहाँ बस्नै सकिनँ भनेर ऊ आफै निक्लेर गएको, कसैले निकालेको हो?
उहाँ निक्लेर हिँड्नुभएको, निकालेको होइन।
अब त्यो साजनलाई सम्पर्क गरौँ, मिडिया मार्फतै उसले भन्यो भने एउटा रेकर्ड पनि रहन्छ, म हेर्छु भनेपछि त्यो पनि हो।
अब यति राम्रो घरमा बस्नु भएको थियो भाउजू होइन, अब पनि फेरि पनि दाजु भाउजू मिल्यो भने आएर बस्दाखेरि हामीलाई पनि खुसी लाग्छ होइन।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
फर्स्ट अफ अल चाहिँ उहाँको रोजी भाउजू पहिला यहाँ हुनुहुन्थ्यो, उहाँ उसको सामान जति अहिले सबै निक्लिसकेको छ होइन, उहाँले निकालेर गइसक्नु। यो एउटा कोठा हो होइन। त्यस पछाडि आयो यो कोठा, यो कोठा अहिले लक भएको छ होइन। यो कोठा थियो, यो अहिले पुरै खाली छ, ब्ल्याङ्क छ। यो कोठामा चाहिँ उहाँहरूको टिभी रुम होइन, टिभी रुम थियो, बेडरुम थियो, अनि किचन चाहिँ यहाँ थियो।
रक्सी सक्सी राख्ने ठाउँ।
उनीहरूको पर्सनल किचन चाहिँ यहाँ थियो पहिला होइन। पहिला अब सामानहरू थियो, अहिले रोजीको मम्मी जानुभएपछि उहाँको सामानहरू आदि इत्यादि उनीहरूको आफ्नो पर्सनल सामान लिएर गइसक्नु भएको। किचन यो थियो। अब यति राम्रो घरमा बस्नु भएको थियो भाउजू होइन, अब पनि फेरि पनि दाजु भाउजू मिल्यो भने आएर बस्दाखेरि हामीलाई पनि खुसी लाग्छ होइन।
यता पनि हो एउटा कोठा यहीँ
नछुटोस्। अब यो कोठा चाहिँ लक थियो, यो चाहिँ लक थियो, यो चाहिँ होइन, यो कोठा चाहिँ लक थियो।
होइन, उ त्यो चाहिँ लक थियो।
यो चाहिँ उनीहरूको अब धानहरू राख्ने यताउता थियो होइन। अहिले चाहिँ अब उनीहरूको आमाजु दिदी आउनु भएको छ, आमाजु दिदी आएर बस्नु भएको छ। अहिले यहाँनिर चाहिँ उसको जेठाजु बस्नुहुन्छ होइन। तिनवटा यही हो, यही हो,
सोल्टीसँग भएको भनेको रुम चाहिँ यही
यो रुममा मैले झ्यालबाट हेरेको।
यही हो। यहाँ लक भएको थियो होइन, पुलिस हामी यहाँ चेन गेट लगाएको थियो प्रशासन, अनि आएर चाहिँ पछि चेन गेट निकालेर यहाँ ढोका आउने ढोका यही हो होइन। झ्यालबाट उहाँ घोचेको झ्याल उहाँ खुल्लै छ, त्यहाँबाट यसो घोचेर चाहिँ उठाएको प्रशासनले।
के नउठेर उठाएको सुतेर निदाएर चाहिँ
नउठेर निधाएर होइन, नउठेर चाहिँ हो क्या।
अब त्यो निदाएको भए त कराउँदा सुन्थ्यो होला, तर ननिदाइकन निदाए जस्तो भयो।
एकचोटि होइन, अब रोजी भाउजूलाई यति राम्ररी यो ठाउँमा अब यति यस्तो दुई तला अब बनाएको घरमा जेठानी दिदीहरूलाई चाहिँ उहाँ टिनको झाप्रो र झुप्रो बाँसको टाटीमा राखेर उसलाई चाहिँ यतिको यहाँ दुई तले घरमा महारानी जत्तिकै घर यता र उताको चाबी हातमा राखेर चाहिँ आमा बाउ पलायन भएको होइन, युके गएको। तर अब यति पनि पचेन, अब बा पच्छ कि फेरि होइन। बा साजन र भाउजू आएर मिल्यो भने हामी त खुसी छौँ। फर्स्ट अफ अल चाहिँ उहाँको रोजी भाउजू पहिला यहाँ हुनुहुन्थ्यो, उहाँ उसको सामान जति अहिले सबै निक्लिसकेको छ होइन, उहाँले निकालेर गइसक्नु। यो एउटा कोठा हो होइन। त्यस पछाडि आयो यो कोठा, यो कोठा अहिले लक भएको छ होइन। यो कोठा थियो, यो अहिले पुरै खाली छ, ब्ल्याङ्क छ। यो कोठामा चाहिँ उहाँहरूको टिभी रुम होइन, टिभी रुम थियो, बेडरुम थियो, अनि किचन चाहिँ यहाँ थियो।
रक्सी सक्सी राख्ने ठाउँ।
उनीहरूको पर्सनल किचन चाहिँ यहाँ थियो पहिला होइन। पहिला अब सामानहरू थियो, अहिले रोजीको मम्मी जानुभएपछि उहाँको सामानहरू आदि इत्यादि उनीहरूको आफ्नो पर्सनल सामान लिएर गइसक्नु भएको। किचन यो थियो। अब यति राम्रो घरमा बस्नु भएको थियो भाउजू होइन, अब पनि फेरि पनि दाजु भाउजू मिल्यो भने आएर बस्दाखेरि हामीलाई पनि खुसी लाग्छ होइन।
यता पनि हो एउटा कोठा यहीँ
नछुटोस्। अब यो कोठा चाहिँ लक थियो, यो चाहिँ लक थियो, यो चाहिँ होइन, यो कोठा चाहिँ लक थियो।
होइन, उ त्यो चाहिँ लक थियो।
यो चाहिँ उनीहरूको अब धानहरू राख्ने यताउता थियो होइन। अहिले चाहिँ अब उनीहरूको आमाजु दिदी आउनु भएको छ, आमाजु दिदी आएर बस्नु भएको छ। अहिले यहाँनिर चाहिँ उसको जेठाजु बस्नुहुन्छ होइन। तिनवटा यही हो, यही हो,
सोल्टीसँग भएको भनेको रुम चाहिँ यही।
सोल्टीसँग बस्ने रुम यही हो।
यो रुममा उयो झ्यालबाट हेरेको, उयो झ्यालबाट लट्ठी
यही हो। यहाँ लक भएको थियो होइन, पुलिस हामी यहाँ चेन गेट लगाएको थियो प्रश्न, अनि आएर चाहिँ पछि चेन गेट निकालेर यहाँ ढोका आउने ढोका यही हो होइन। झ्यालबाट उहाँ घोचेको झ्याल उहाँ खुल्लै छ, त्यहाँबाट यसो घोचेर चाहिँ उठाएको प्रशासनले।
के नउठेर उठाएको, सुतेर निदाएर चाहिँ।
नउठेर निधाएर होइन, नउठेर चाहिँ हो क्या।
अब त्यो निदाएको भए त कराउँदा सुन्थ्यो होला, तर ननिदाइकन निदाए जस्तो भयो।
एकचोटि होइन, अब रोजी भाउजूलाई यति राम्रोले यो ठाउँमा अब यति यस्तो दुई तला अब बनाएको घरमा जेठानी दिदीहरूलाई चाहिँ उहाँ टिनको झाप्रो र झुप्रो बाँसको टाटीमा राखेर उसलाई चाहिँ यतिको यहाँ दुई तले घरमा महारानी जत्तिकै घर यता र उताको चाबी हातमा राखेर चाहिँ आमा बाउ पलायन भएको होइन, युके गएको। तर अब यति पनि पचेन, अब बा पच्छ कि फेरि होइन, बा साजन र भाउजू आएर मिल्यो भने हामी त खुसी छौँ। भाउजू घर चाहिँ माथितिर छ, जुन रोजी भाउजूको चाहिँ जेठा बढी जेठी बढी भनौँ, ठुलो मम्मी घर त्यहाँ छ, त्यहाँ लान्छ होला भन्ने भयो, हामीलाई पनि वास्ता भएन। तर आधा रातमा पुगेपछि चाहिँ अब यहीँ रहेछ भन्ने कुरो गाउँले छरछिमेक सबैले थाहा पाएपछि चाहिँ अब चियो चर्चा त भइहाल्छ नि। अब उनीहरू एक आपसमा बोलिरहेको थिए के गरिरहेको थिए अब थाहा भएन, तर बाहिरबाट हेर्दा चुकुलभित्रबाट लक भएको देखेपछि चाहिँ अनि स्थानीय अब प्रशासन बोलाएर एउटा निचोड चाहिँ निकालौँ भन्ने हिसाबले चाहिँ हामीले प्रशासन गाउँलेले बोलाएर चाहिँ त्यो निचोडलाई चाहिँ हामीले निकालेको। अब गल्ती गरिहालेँ हो, मैले गल्ती गरेँ, मलाई एकचोटि मौका दिनु भनेर चाहिँ रोजी भाउजूले भनिसकेपछि चाहिँ ठिकै छ, अब हामीले यो कुरोलाई उसलाई पनि मौका दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले ल्याएर चाहिँ गरामुनिको चौकीमा चाहिँ हामीले कागज गरेर उहाँलाई भित्राएर चाहिँ राखेको हो। अब यहाँभन्दा समाजले उसलाई मौका दिने ठाउँ छैन। अब त्यस पश्चात पनि क्रमशः उसको बानी व्यवहार चाहिँ अब जाने कहिले होइन, अब घर परिवारमा अब म यहाँ जान्छु भनेर नहिँड्ने, ऊ आफ्नो तरिकाले हिँड्ने, अनि अब त्यो टाइपले भएपछि चाहिँ साजनको पनि अब एक त सोल्टीसँग अब त्यो भएको खण्डमा त अब जति साजन आफ्नो श्रीमान नरिसाउने त कुरै भएन नि। अभियसली श्रीमतीले अब फकाउने कसरी गर्ने त्यो त उसको हातको कुरो हो, अब उसले गर्नु पनि सक्दैन। अनि रानी जस्तो भएर चाहिँ अब बसेर चाहिँ अनि अब त्यसो गर्दा त सम्भव भएन नि त,
खाली खुट्टा देख्छ
त्यो दिन चाहिँ ढोका थुनेर सुतेको, खोल्न खोज्दाखेरि पनि नखोलेको होइन।
नखोलेको। प्रशासनले आएर अन्तिममा दैलो यहाँ झ्याल खोलेर चाहिँ भाटाले घोचेर उसको ठुलो मम्मीलाई बोलाएर अनि ढोका खोल्दाखेरि मात्रै खोलेर यो को केटा हो भनेर ठुलो मम्मीले भन्दाखेरि को नचिनेको।
उसको ठुलो मम्मीले पनि नचिनेको, भरे फेरि बादमा अब केही भन्नु लागि बा चिनेको हो भनिदिएको हो कि
अनि दुई चार झापड हाने दुइटालाई, दुई चार झापड हानेर अनि हामी यसलाई चाहिँ लानुपर्छ पुलिसमा भनेर लगेर
पुलिसमा लाँदा पनि केही भने
ठुलो मम्मी र उसको हातापाई पनि भयो होइन, यहाँ हामी प्रत्यक्षदर्शी छौँ। क्रमशः अब त्यसरी हुँदै जाँदा हुँदै जाँदा अब उसको घर परिवारलाई नभनिकन ऊ हिँड्ने, अब उसको ठुलो उसको ऊ एक्लै भयो भनेर उसको मम्मी पनि आउनुभयो साथमा, मम्मी पनि साथमा आएर बस्नुभयो निकै। अब यथार्थ कुरो चाहिँ उसको आमा सँगै काखमा भएको छोरी राति कहाँ हिँड्छे होइन, अब आज कहाँ जाँदैछ भनेर त उनीहरूको आमा छोरी बिचको कुरा हो, हामी त जान्दैनौँ त्यो कुरो त होइन। अब यथार्थ कुरो अब रोजी कसरी घर छोडी, रोजी आमा हुँदाहुँदै आमा बसिराखेकी थिए, आमा बसिराख्नु भएको थियो रोजी घर छोडेर हिँड्दा, अनि छोरी सम्हाल्नु भनेर आमा हिँडेकै हो, छोरी मेरो छोरी हराई कहाँ गयो के गरौँ भनेर गुहार मागेकै हो होइन, गुहार मागेर एक दुई घर हिँड्नै भएको हो।
नातिनी सम्हाल्नु हो।
यो यथार्थ कुरो गाउँले सबैलाई थाहा भएको कुरो होइन। अनि अब छोरी कहाँ गई भनेर आमालाई थाहा नभएपछि त गाउँले गुहार्नै पर्यो, उहाँले गुहार्नुभयो। त्यस पछाडि कता के भयो भन्ने कुरो त्यो बिचको कुरो चाहिँ हामीलाई थाहा भएन। पछि त्यस पछाडिदेखि उहाँको आमा चाहिँ यहीँ हुनुहुन्थ्यो, बस्नु भएको थियो, दुई चारवटा सुँगुरहरू पाल्नु भएको थियो, उहाँले रमरक्सीहरू बनाएर व्यवसाय गर्नुभएको थियो यहीँ बसेर छोरीसँग। छोरी कन्ट्याक्ट विहीन भएर यहाँबाट घरबाट हराएर रात एक रात दुई रात कति हरायो होइन। हराइसकिसकेपछि चाहिँ अब मेरो छोरी हराई भनेर गाउँले गुहार गुहार गर्दाखेरि कहाँ चाहिँ के छ भनेर उनीहरू आपसमा कन्ट्याक्ट भएर चाहिँ अनि फोन कन्ट्याक्ट गरेर हामी अब वाडामा जाँदाखेरि पनि वाडा अध्यक्षज्यूले पनि फोन गर्दाखेरि म अब आउँदिनँ, त्यो घरमा मेरो अब नातै छैन, म त्यो घर छोडेर हिँडेको उहाँले प्रत्यक्ष भनिराख्नु भएको छ भने अब अहिलेको कन्डिसनमा आएर चाहिँ उहाँले घर किन छोड्नुभयो, रोजी भाउजूले घर किन छोड्यो, के कारणले छोड्यो भनेर चाहिँ उसको सम्बन्धित उसको खुद आमालाई नै गएर एकचोटि तपाईँले प्रश्न राख्नुहोस् होइन। त्यस पछाडि केही न केही उहाँको मम्मीले पनि भन्नु होला के कारणले छोड्यो। आखिर रोजी भाउजूलाई निकालेको भए त उसको आमालाई पनि लखेटेर खेदाइहाल्थ्यो, उसको मम्मी त यहाँ बसिराख्नु भएको थियो व्यवसाय गरेर, छोरीसँग यहाँ बसिराख्नु भएको थियो, दुई चारवटा सुँगुर पालेर बसिराख्नु भएको थियो भने उसको छोरीलाई निकालेर आमालाई राख्ने कुरो त भएन।
अनि आमा चाहिँ के अरे छोरीले नै यस्तो लाचार बनाएर मलाई नि बेइज्जत गरेर म त झन् यहाँ बस्नै सकिनँ भनेर ऊ आफै कसैले
उहाँ निक्लेर हिँड्नुभयो, निकालेको होइन। अब अहिले आएर एक्कासी मिडियामा आएपछि मिडिया पनि किन होइन, एउटा सम्बन्धित ठाउँ थियो, गाउँ समाज थियो, आएर यो तरिकाले मैले मेरो छोरी पाल्न सकिनँ, साधनले कन्ट्याक्ट गरेन भन्ने हुँदा त एउटा गाउँ समाजले नि एउटा केही न केही निचोड त निकाल्थ्यो होला नि त होइन। अहिले गाउँलेलाई नै मान्छेले गाउँलेले हजारौँ कुरा लगाएर उनीहरूको परिवार बिगार्यो। अहिले मेरो बुढोले चाहिँ मलाई होइन राम्रै भन्छ, गाउँलेले गरेर कुरो सुनेर उनीहरूको घर परिवार मेरो बिग्रियो भन्ने खालको आरोप चाहिँ त्यो खालको टाइपको कुराहरू चाहिँ गाउँले समाजलाई चाहिँ नआओस् भोलि गएर। हामीले त मिलाएर एकचोटि गल्ती गऱ्यो भनेर मिलाएर ल्याएर राखेकै हो अब त्यहाँभन्दा रोजी भाउजूलाई अब गर्ने हामीले के, अब उहाँबाट ल्याएर राखेर अब गर्ने जतिसम्म हामीले गर्नु साथ सहयोग दिएकै हो।
नि।
अब त्यो साथ सहयोगलाई पनि उसले अब नकारात्मक सोचले हेरिदियो भने त अब सधैँभरि हामी साथ दिन त सक्दैनौँ।
एउटा पुरुष र एउटा नारी एउटा कोठाभित्र चुकुल्लाएर बस्छ भने त्यसलाई कस्तो दृष्टिले हेरिन्छ त? यो समाजले भनिदिनुहोस् त। रातभरि मातेर बियर खाँदै त्यो कोठाभित्र बस्छ भने केटा र केटी बस्छ भने कस्तो दृष्टिले हेरिन्छ? अब यो समाजले सबैले त्यसो भन्छ हो कि होइन? के सम्बन्ध छ उनीहरूको त्यसभित्र?
त्यो त हामीले मात्रै होइन,
त्यो बिर्सिसकेको कुरो पनि फेरि उसैले कोट्याएको।
त्यही त, त्यस्तो हुँदा हुँदै तपाईँहरूले अब किन जिम्मा लगाउनु भएन त्यो बेला भन्ने कुरो पनि फेरि अलिकति गाह्रो हो कि। अब त्यस्तो हुँदा हुँदै तपाईँहरूले जिम्मा लगाइदिनु पर्थ्यो कि त?
यो समाजलाई चाहिँ पुरा थाहा छ यताउतिको लागि
होइन। के अरे त्यो लफडा सकिएर अनि फेरि उसलाई अप्नाएर राखेको थियो नि त यहाँ।
नभन्ने भए
3-4 वर्ष बस्छ नि त घरमा।
राख्दाखेरि पनि फेरि दुबाराको व्यवहार
फेरि स्वीकारेर आएछन् है। म त थिइनँ, त्यो मैले सुन्दा चाहिँ स्वीकारेर ल्यायो। अनि फेरि दोस्रोचोटि पनि लफडा भयो, त्यस्तै भागेछ क्या केटा। अघि भन्यो नि एउटा केटा लिएर कता भागेछ भन्ने कुराहरू भयो।
त्यो भागेको चाहिँ पुष्टि भयो त? अनि
पुष्टि हुन सकेन त्यतिकै
होइन, अब भागेको त केटासँग भागेको पुष्टि हुनु पर्यो कि?
यो सबै समाजलाई थाहा छ।
हामी बताउन सक्दैन, उसैले बताउँछ,
त्यसलाई
अनि बाइकमा उसैले हालेर लगेको कन्फर्म।
अब मसँग प्रमाण छैन नि, मैले यस्तै गरेँ भनेर भन्नु सक्दिनँ नि म पनि। त्यस्तै हो, हुनु चाहिँ अब यो समाजलाई थाहा छ यस्तै गरेको भन्ने कुरा।
हराउँदाखेरि कोसँग गएको भनेर नाम चाहिँ उसैले पुकार्नु पर्यो।
समाजले पनि यसो भनिदिनु पर्यो।
वास्तविक रूपले
उसले मरिनीले चाहिँ के अरे ऊ हराएको हराएको लगेकै भन्नु नि, बाइकमा हालेर लगेको होइन,
उहाँले त हराएको मात्रै सँगै हराएको
त्यसलाई प्रश्न सोध्नुपर्छ। त्यसैले
होइन, साजनको उसको श्रीमती सही ट्र्याकमा हिँडेको भए यो सिचुएसन आउँदैन तर उसको ट्र्याकै अब रङ भइसकेपछि त यो सिचुएसन उसले आफै यो गरेको
थियो। त्यही त। अब त्यो पारिवारिक सम्बन्धहरू यस्तो हुन्छ क्या, अब हामी बाटो भएर बोलिन्छ, अब उनीहरू बिचमा पहिल्यैदेखि मनमुटाव थियो कि के थियो कि, अब श्रीमती बिग्रिनमा श्रीमतीको मात्रै हात छ भन्ने हुँदैन क्या, श्रीमानको पनि हात हुनसक्छ केही, बुझ्नुभयो नि। अब श्रीमानले वास्तै गरेन भने पक्कै पनि अब अर्कोले माया गर्दैछ भने दिनदिनै बोल्दाखेरि श्रीमतीको मनमा एक किसिमको माया पलाउनु, त्यो मान्छेसँग आकर्षण बढ्नु स्वाभाविक हो कि।
अनि तपाईँको श्रीमानले चाहिँ अब यो नबोल यसो नगर भन्दाखेरि चाहिँ म कोठामा थुनेर चाहिँ नानी र मसँगै मर्छु भन्ने खालको
त्यो त अब आफ्नो श्रीमतीले श्रीमानलाई अब अलिकति घुर्की लगाउनु के गर्नु स्वाभाविक हो होइन।
त्यसलाई चाहिँ स्वाभाविक मानिन्छ त।
श्रीमतीको सम्बन्धहरू यस्तै हुन् सबै। अब आज यत्रो लापाखेले भोलि मिल्न पनि सक्लान् होइन, त्यो सबै कुरोतिर नजाउँ, त्यही त भोलि पनि मिल्लान्, सम्भावना भन्ने कुरो हुन्छ। तर अब यो कुरामा नजाउँ, हामीले मात्रै खोजेको भने नानीको विषयमा।
उसले अहिलेसम्म मिडियामा जे भनेको छ नि हामीले त्यसकै तर्क मात्रै गरेको क्या। भोलि गएर ऊ श्रीमान
अब हामीले तर्क गरेर हुनेवाला केही छैन, सम्बन्धित मान्छे छैनन्। अब त साजनलाई सम्पर्क गरौँ, मिडिया मार्फतै उसले भन्यो भने एउटा रेकर्ड पनि रहन्छ, त्यो पनि हो। सम्पर्क गरौँ, उसलाई सम्पर्क गरेर त्यो मिडियामै उसले बोलोस् कि म हेर्छु अब उसका कुराहरू के के हुन्, हेर्दा कसरी हेर्ने होइन, हेर्ने कुरो चाहिँ उसले प्रश्न भन्नु पर्यो नि।
यो तरिकाले हेर्छु, बच्चा यहाँ हुनु पर्यो अथवा आमासँगै रहेर म हेर्छु, अथवा आमाले त्यहाँ बसेर टुङ्गो बस्दैन भने अब भाउजूहरूले चाहिँ हेरिदिनु पर्यो, त्यो बच्चालाई पठन पाठन म गर्छु कि आमालाई राखोस् म त्यो पठन पाठन हेर्छु भन्ने कुरो उसले भनिदियो भने अब मिडियामा
त्यो त सरसल्लाह तपाईँहरूसँग भएको छैन।
साजनले सल्लाह गरेको छैन।
भएपछि एउटा रेकर्ड रह्यो। अब हामीले यहाँ फोन गरेको त रेकर्ड रहँदैन, उसले भोलिलाई हामीलाई
अब गर्नु पर्यो।
त्यो त सरसल्लाह
के बोलेको थिएँ
अनि स्कुलमा एडमिसन गरिदिनु आफै जानु पर्यो।
साजनले उसको छोरी हेर्नै पर्छ।
त्यही त।
उसले घोडा धसेर हुन्छ कि होइन, कम्मर कसेर हुन्छ कि, सानो छोरी उसले पठन पाठन दुख बिमार खुवाउनुदेखि लाउनुदेखि लिएर पढ्नुदेखि लिएर हेर्नै पर्छ। किनभने उसको छोरी हो, कमाउने छोरी छैन, भर्खर 6-7 वर्षको छोरी छ, स्कुल लाएर अब पढाउने टाइममा पनि आमाले सकेन होला पढाउन, तर साजनले चाहिँ अभियसली हेर्नै पर्छ।
अनि खान्ते पिन्ते यसो चाहिँ अब के अरे।
श्रीमतीको बारेमा उसले जेसुकै गरोस् आफ्नो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.